To by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।
नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ भरतराज ढकालज्यू। उहाँ सिइओ हुनुहुन्छ मुक्तिनाथ विकास बैङ्क र उहाँ डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनको प्रेसिडेन्ट पनि हुनुहुन्छ। भरतजी नमस्ते।
धन्यवाद, नमस्ते।
Welcome to the show. आराम हुनुहुन्छ भरतजी?
Thank you, एकदम ठिक छ।
तपाईँ अब यो मुक्तिनाथ विकास बैङ्कको त अब संस्थापकदेखि कालदेखि हुनुहुन्छ, अब अहिले सिइओ पनि हुनुहुन्छ होइन, विगत 10-12 वर्षदेखि यसमा आबद्ध हुनुहुन्छ। म जान्न चाहन्छु तपाईँको बर्न एन्ड ब्रटअप, तपाईँको एजुकेसन कहाँबाट सुरु भयो?
मेरो जन्म स्याङ्जामा भएको हो र मेरो माध्यमिक शिक्षासम्मको तह स्याङ्जा जिल्लामै भयो। त्यसपछि म पृथ्वीनारायण क्याम्पस पोखरामा आफ्नो एउटा लेभलको चाहिँ पढाइ भयो। त्यसपछि काठमाडौँ आएर अन्य पढाइहरू चाहिँ सम्पन्न गरेको।
हजुर, अब यो अहिले डेभलपमेन्ट ब्याङ्किङ एसोसिएसनको प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन। अब यो नेपालमा डेभलपमेन्ट ब्याङ्किङ र कमर्सियल ब्याङ्किङको जुन भिन्नता एउटा छुट्टिएको छ, हुन त त्यसको चाहिँ अब म्यान पावरको, पुँजीको, यसको साइजको हिसाबले पनि हुन्छ होला, तर आम रूपमा हेर्दाखेरि त क्लाइन्टहरूलाई त उस्तै उस्तै जस्तो लाग्न सकिन्छ। वास्तवमा तात्विक भिन्नता के हुन्छ सर यसमा?
यो खास गरी विकास ब्याङ्कहरूले अब एकदमै रुरल ठाउँमा गएर चाहिँ वित्तीय सेवा दिएका छन्। सानो सानो ग्राहकहरूलाई पनि सानो सानो कर्जाहरू चाहिँ सहज रूपले उपलब्ध गराएका छन् र काम गर्ने तरिका पनि अलि छिटो छरितो हुन्छ भनेर चाहिँ ग्राहकहरूले पनि भन्ने गर्छन्। खास गरी नेपालमा विकास ब्याङ्कको अवधारणा कसरी आएको भने जहाँ वाणिज्य ब्याङ्कहरूको चाहिँ पहुँच पुगेको हुँदैन, जहाँ वाणिज्य ब्याङ्कले सेवा दिन सक्दैन, त्यस्ता ठाउँहरूको चाहिँ लाई समेट्नको लागि नेपाल राष्ट्र ब्याङ्कले विकास ब्याङ्कको अवधारणा ल्याएको भन्ने मलाई लाग्छ। त्यही अन्तर्गत रहेर काम गरेको छ। अहिले चाहिँ समग्र तपाईँ भर्खरै ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन पनि संसदद्वारा पारित भएको छ। त्यसमा हेर्दाखेरि चाहिँ विकास ब्याङ्कहरूले धेरै कामहरू चाहिँ गर्न पाउँछन्। साह्रै ठुलो अन्तर चाहिँ छैन, तैपनि काम गर्ने तौर तरिकाहरूमा केही अन्तरहरू रहेको चाहिँ अवस्था चाहिँ छ। र विकास ब्याङ्कहरूको अहिले कर्जा तपाईँ ग्राहकहरूकै सङ्ख्याहरू हेर्नुहुन्छ भने चाहिँ ठुलो सङ्ख्यामा चाहिँ सेवाहरू दिइरहेको अवस्था चाहिँ छ। र अहिले चाहिँ पुँजीको पनि आधारहरू बढ्दै गएको हुनाले सायद ठुलो अन्तर भन्दा पनि सेवा कसरी दिइरहेको छ भन्ने हो। त्यो चाहिँ अब खास गरी ग्राहकहरूले नै त्यसलाई तुलना गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर, अब एकछिन यो मुक्तिनाथ विकास ब्याङ्कको कुरा गर्नु सर। अब अहिले यहाँ 12 वर्ष भइसक्नुभयो यसमा आबद्ध हुनुभएको, फ्रन्ट फुटमै हुनुहुन्छ होइन। अब आजको मार्केटमा हेर्दाखेरि के छ भने as per the profit, as per the volume, as client base, जुन खाले पर्फर्मेन्स छ, विकास ब्याङ्क अन्तर्गतमा नम्बर वानै हुनुहुन्छ यहाँहरू। मलाई यो सुरुदेखि भन्नुहोस्, मुक्तिनाथ विकास ब्याङ्कलाई कसरी स्थापना गर्नुभयो र यहाँले जुन क्षेत्रीय स्तरबाट सुरु गर्नुभएको आज राष्ट्रिय स्तरको चाहिँ ब्याङ्क काठमाडौँमा स्थापित भएको छ, यो अलिकति यात्रा ब्रिफिङ गरिदिनुहोस् न।
खास गरी अब यो स्याङ्जाबाट चाहिँ यसको यात्रा सुरु भएको हो। तत्कालीन अवस्थामा स्याङ्जामा अलिकति वित्तीय क्षेत्रमा अलिकति कमजोर अवस्था चाहिँ थियो। त्यो अवस्थालाई चिर्नको लागि म लगायत मैले केही साथीहरूलाई चाहिँ समेटेर यो संस्था स्थापना गरेको हो 2063 सालमा। र हामी त्यति बेला 3 जिल्ला विकास ब्याङ्क थियौँ, पछि 10 जिल्ला हुँदै राष्ट्रिय स्तरको विकास ब्याङ्क भएका छौँ अहिले। र हामीले अन्य संस्थाहरूभन्दा हामी अलिकति फरक किसिमको चाहिँ संस्था हामीले यसलाई चाहिँ को रूपमा चाहिँ रूपान्तरण गर्न सफल भयौँ। खास गरी हामी यो संस्थामा आबद्ध हुने व्यक्तिहरू सामाजिक क्षेत्रमा पनि आबद्ध थियौँ र यो समाजको लागि देशको लागि केही गर्नुपर्छ भन्ने पनि हामीलाई सुरुदेखि नै एउटा मान्यता रहँदै आएको थियो। त्यसले गर्दाखेरि हामी खास गरी नेपाली समाजसँग वित्तीय सेवा दिनुपर्छ, ब्याङ्क मात्रै भनेर हुँदैन, अथवा हामी जुन हिजोको परम्परागत रूपले चाहिँ गरेको ब्याङ्किङभन्दा अलिकति फरक किसिमले चाहिँ हामीले सेवा दिनुपर्छ, जसले गर्दाखेरि सबै वर्ग क्षेत्र समुदायहरू समेटियोस् र समावेशी एउटा वित्तीय कारोबार होस् भन्ने चाहनाले हामीले आधुनिक ब्याङ्किङ, ग्रामीण ब्याङ्किङ र लघु वित्त सेवा एकैसाथ सुरु गऱ्यौँ। त्यसले गर्दाखेरि गाउँदेखि सहरसम्म, गरिबदेखि धनीसम्म सबै व्यक्तिहरूलाई चाहिँ समेट्न सकियो। र त्यो समेट्दाखेरि अहिले तपाईँ हेर्नुहुन्छ भने मुक्तिनाथ विकास ब्याङ्क स्थापना कालमा स्याङ्जा, कास्की र तनहुँ जिल्लामा कार्यक्षेत्र रहेको स्थापना भएको अहिले ती सबै ठाउँहरूमा चाहिँ हामी पुगेका छौँ। त्यो पुग्नुको आधार भनेको के भने हामीले जुन माइक्रो फाइनेन्स र रुरल ब्याङ्किङ अनि आधुनिक ब्याङ्किङ जुन भन्यौँ, तिनलाई नै हामीले चाहिँ आवश्यकता अनुसार ठाउँ अनुसार चाहिँ हामीले ती शाखाहरू स्थापना गर्दै गयौँ, जसले गर्दाखेरि अहिले हामी कारोबारको हिसाबले हुनुहुन्छ, यसको डिपोजिट, लोन, प्रोफिट अनि यसका ग्राहकहरू, शाखाहरू, कर्मचारीको सङ्ख्या र यसको मार्केटमा यसको सेयरको मूल्य हेर्नुहुन्छ भने पनि अन्य संस्थाहरूभन्दा यसको चाहिँ राम्रो अवस्थामा रहेको छ। जसले एउटा यसका फाइनेन्सियल इन्डिकेटरहरू तपाईँले अहिलेको 10 वर्षको हेर्नुहुन्छ भने यसको 87% एभरेजमा हामी क्यालकुलेसन गर्दाखेरि चाहिँ 87% सेयरमा चाहिँ यसको ग्रोथ भएको छ, 74% कर्जामा वृद्धि भएको छ भने 72% निक्षेपमा यसको वृद्धि भएको छ। जुन अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूको यो पिरियडमा चाहिँ त्यो भएको जस्तै मलाई लाग्दैन। त्यो खास हुनुको कारण के हो भने मुक्तिनाथ विकास ब्याङ्कले गरिबलाई पनि यसले समेटेको छ, दूर दराजमा पनि यसले आफ्नो वित्तीय सेवाहरू पुर्याएको छ र जहाँ अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् सहरी क्षेत्रमा पनि आधुनिक किसिमको चाहिँ वित्तीय सेवा छिटो सरितो रूपमा दिएको हुनाले यसका चाहिँ यसले ग्राहकहरूको चाहिँ विश्वास जित्दै आएको छ।
हजुर, म यहीँ जोड्न चाहन्छु भरत सरलाई। यहाँहरूको जुन ब्याङ्कको अरू यो इन्डिकेसन त वास्तवमै एउटा आश्चर्यजनक छ, यसको लागि यहाँलाई धेरै धेरै बधाई पनि छ। यो तपाईँको टिम एफोर्ट नै हो। यहाँले जुन महिलाहरूको लागि प्राथमिकता दिएर जुन उहाँहरूलाई सामूहिक जमानीमा लोनको जुन अवधारणा ल्याउनु भयो, जसले गर्दाखेरि एउटा वित्तीय पहुँच नपुगेको सेक्टरमा पनि ती दूर दराजका हाम्रा दिदीबहिनीहरू उहाँहरूलाई पनि ब्याङ्किङको एकातिर त प्र्याक्टिस हुने भयो, अर्को उहाँहरूलाई पनि आफूलाई इम्पावरमेन्टको लागि अघि बढ्नलाई मौका दिनुभयो। यो खाले किसिमको युनिकनेसको हुन त किन त्यसमा रिस्क पनि थियो नि त, तपाईँहरू अब मेन ब्याङ्किङ स्ट्रिम ब्याङ्किङमा पनि लागिरहनु भएको छ। यो युनिकनेसको चाहिँ रिस्कको तपाईँ त्यति बेला कसरी आकलन गर्नुभयो र त्यसलाई कसरी तपाईँले एसेस गर्नुभयो?
खास गरी अब लघुवित्तको सुरुवात कसरी भयो भने अब स्याङ्जा जिल्लाको सबै घरधुरीमा चाहिँ वित्तीय सेवा पुर्याउनुपर्छ भन्ने मान्यता जब ममा आयो, त्यसपछि मलाई यो लघुवित्तको बारेमा केही पहिला पनि यो ब्याङ्क खोल्नुभन्दा पहिला पनि यसको अनुभव मलाई थियो। तथापि त्यति बेला एबिसी संस्थाहरूले चाहिँ लघुवित्त चाहिँ कारोबार गर्न पाउने भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ कुनै पनि प्रावधानहरू थिएन। लघुवित्त गर्नुको लागि चाहिँ घरको वित्तीय संस्था अथवा सहकारीहरू एनजिओहरूले चाहिँ गर्दै आएको थियो, जुन नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएर। त्यति बेला जुन हामी त्यो जिल्लाभरि नै यसको सेवा विस्तार गर्नको लागि चाहिँ अब दूर दराजमा ग्रामीण क्षेत्रमा चाहिँ खास महिलाहरूको पनि बसोबास बढी छ। अब अहिले युवाहरू सबै विदेश पलायन भएको अवस्था हुँदाखेरि उहाँलाई समेट्ने भनेको चाहिँ माइक्रो फाइनेन्सको कारण माध्यमबाट चाहिँ समेट्न सकिन्छ। र अहिले तपाईँ संसारमा हेर्नुहुन्छ भने सबैभन्दा इमान्दार भनेको महिलाहरू हुनुहुन्छ र महिलाहरू धर्मप्रति विश्वास गर्नुहुन्छ, महिलाहरूले बढी इज्जतप्रति ख्याल गर्नुहुन्छ, महिलाहरूले धर्ममा विश्वास गर्नुहुन्छ, उहाँले चाहिँ झुटो बोल्न हुँदैन भन्ने मान्यता हुन्छ र महिलाहरूको मन पुरुषको तुलनामा असाध्यै कमल पनि हुन्छ, सहयोगी पनि हुन्छ र उहाँहरूले चाहिँ भविष्यको लागि बचत गर्नुपर्छ, फजिल खर्च गर्नु हुँदैन भनेर चाहिँ थुप्रै कुराहरू महिलाहरूसँग जोडिएका हुन्छन्। त्यसकारण महिलाहरूलाई बिना त्यो ऋण दिँदाखेरि पनि डुब्दैन भन्ने चाहिँ विश्वव्यापी मान्यता पनि छ। त्यसभित्र रहेर हामीले जुन बी क्लासको ब्याङ्कले यो जुन लघुवित्त सुरु गरियो, त्यति बेला सुरु गर्दाखेरि कतिपय मानिसहरूले के गरेको यो ब्याङ्कले गाउँ गाउँ पैसा गरेको छ, बिना दिएको छ, भोलि यो ब्याङ्क रहन्छ कि रहँदैन भन्ने पनि कुराहरू गर्न थाल्थे। खास गरी हामीले एउटा गहिराइमा गएर हेर्ने हो, हामी व्यावसायिक मात्रै पनि होइन, हामी चाहिँ व्यापारीभन्दा बाहिर गएर पनि हामीले हेर्ने हो भने हाम्रो नेपाल मुलुकको अवस्था कस्तो छ। नेपालमा पुरुषको भन्दा महिलाको जनसङ्ख्या बढी छ र अधिकांश महिला दिदीबहिनीहरू पुरुषको भरमा चाहिँ बाँचेको अवस्था चाहिँ छ। महिलाहरूलाई चाहिँ हामीले सीमित एउटा काममा, घरायसी काममा चाहिँ सीमित बनाएका छौँ। यदि हामी महिलाहरूलाई आर्थिक र सामाजिक रूपमा अगाडि बढाउन सकियो भने उहाँहरूको जीवन पनि परिवर्तन हुन्छ र उहाँहरूको जीवन परिवर्तन हुँदाखेरि समग्र परिवार, समाज र देशको हुन्छ। त्यसकारण अब महिलाहरूलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने मान्यताले हामीले लघुवित्त चाहिँ सुरु गरेका हौँ। र तपाईँले अहिले नै हेर्नुहुन्छ भने अहिले जुन स्थानीय निर्वाचन भयो, स्थानीय निर्वाचनका कतिपय तहहरूमा महिलाहरूको अनिवार्य हुनुपर्छ भन्ने थियो। ती महिलाहरूको चाहिँ पृष्ठभूमि तपाईँले हेर्दै जानुभयो भने चाहिँ अधिकांश महिलाहरूको पृष्ठभूमि चाहिँ लघुवित्तबाट चाहिँ उहाँहरू त्यो अवस्थामा पुगेको पनि देख्न सकिन्छ। लघुवित्तमा बचत र कर्जाको मात्रै कुरा हुँदैन, त्यहाँ व्यक्तित्व विकास, उहाँहरूको क्षमता विकास कसरी गर्न सकिन्छ, उहाँलाई आफूलाई आफ्ना समस्याहरू समूहमा आएर अथवा समाजमा आएर कसरी चाहिँ भन्न सकिन्छ भन्ने कुरा पनि त्यहाँ सिकाएको हुन्छ।
हजुर हजुर भरत सर, म यहीँ फेरि जोड्न चाहन्छु। जस्तो अब तपाईँलाई कुरा गर्नुभयो जुन हाम्रो युवाहरू विदेश पलायन छ, उताबाट आउने जुन रेमिटेन्सले चाहिँ हाम्रो समाज चलेको छ, घर चलेको भन्ने एउटा कुराहरू जुन छन् नि, यहाँनिर एउटा तड्का अवस्था के छ भने युवाहरू बाहिर जानुहुन्छ, उहाँले रेमिटेन्स पठाउनुहुन्छ, त्यो परिवार त चलेको छ, तर युवा फर्किँदा आएको अवस्थामा उहाँलाई फेरि यहाँ एउटा आर्थिक पुनर्स्थापन, सामाजिक पुनर्स्थापन नै गर्नु पर्ला टिक्नको लागि नि। जुन खाले उहाँले पठाउनु भएको पैसा चाहिँ एउटा प्रायोरिटी एरियाजहरूमा इन्भेस्ट भएको छैन, यो चाहिँ लग्जरियसमा गएको छ भन्ने कुराहरू जुन सुनिन्छ। यतापट्टि तपाईँ त लघुवित्तको यो माइक्रो फाइनेन्सको स्पेसलिस्ट पनि हुनुहुन्छ, यसको बारेमा ब्याङ्किङ पनि तपाईँहरूले त्यो एरियामा राम्रोसँग गर्नुभएको छ, त्यतापट्टि तपाईँहरूको चाहिँ फोकस कस्तो छ?
वास्तवमा तपाईँले अहिले एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। अहिले यो मुलुकको चाहिँ तपाईँको भोलिको दिन हेर्ने हो भने अब जुन हिजोका दिनमा युवाहरू, बेरोजगार युवाहरू विदेश गएर उहाँले पैसा पठाउनु भयो, उहाँहरूको अहिले पारिवारिक तपाईँले पृष्ठभूमि हेर्नुहुन्छ, उहाँहरूको अहिलेको जीवनशैली हेर्नुहुन्छ भने परिवर्तन चाहिँ आएको छ, त्यसलाई नकार्न मिल्दैन। हिजो सामान्य स्कुलमा पढ्ने विद्यार्थीहरूले बोर्डिङ स्कुलमा पढेको होला, उसको घरको रूपदेखि लिएर उहाँको लाउने खाने सबै कुरा चाहिँ परिवर्तन चाहिँ भएको छ होला। तर उहाँहरूले कमाएको पैसा बचत छ कि छैन अथवा त्यो पैसा सही ठाउँमा प्रयोग भएको छ कि छैन, कति हिस्सा भएको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र हाम्रा युवा दाजुभाइहरू जति विदेश जानुभएको छ, भोलि उहाँहरू चाहिँ फर्केर यहाँ आउनुहुन्छ, फर्केर आइसकेपछि अब उहाँको चाहिँ जीवन चल्छ कि चल्दैन, त्यसको लागि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। त्यसको लागि यसमा त सरकारले पनि स्पष्ट धारणा बनाउनु पर्ने हुन्छ भने अब यसमा चाहिँ सबैभन्दा ठुलो रोल चाहिँ लघुवित्तले चाहिँ माइक्रो फाइनेन्सले चाहिँ गर्न सक्छ भन्ने लाग्छ। उहाँहरू कतिपय ठाउँमा त विकृति पनि छन्, यसका थुप्रै कुराहरू छन्। मैले त्यति बेला 2066 सालमा मैले नेपाल राष्ट्र ब्याङ्कमा विदेशको पैसा कमाई हातमा होइन खातामा आउनुपर्छ भनेर मैले एउटा सुझाव पनि दिएको थिएँ। किनकि हामी हातमा आयो भने त पैसा खर्च भएर जान्छ, खातामा आयो भने त्यो पैसा बचत हुन्छ, भोलि त्यो ब्याङ्कहरूको लागि पुँजी निर्माण हुन्छ र त्यो मानिस फर्केर आइसकेपछि उसको खातामा अलिकति ठुलो रकम बचत देखियो भने त्यो पैसाको आधारमा उसले व्यापार व्यवसाय गर्न सक्छ, फेरि ऊ विदेशिनु पर्दैन। यदि हामी त्यो हातमा मात्रै पठाउने, हुन्डी मनी ट्रान्सफरबाट चाहिँ हातमा पठाउने यो चलन राखिराख्यौँ भने के हुन्छ भने एउटा मान्छेले दुःख गरिरहेको हुन्छ, अर्को मानिसहरूले त्यो पैसालाई उपयोग गरेर अनावश्यक विलासिताको जीवन बिताइरहेको अवस्था चाहिँ हुन्छ र यसले भोलिको जीवन नराम्रो अवस्थामा ल्याउँछ। यसले चाहिँ मुलुकको एउटा इकोनोमीलाई पनि असर गर्न सक्छ भने मैले त्यति बेला नै मैले नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ सुझावको रूपमा दिएको थिएँ। तर त्यति बेला त्यो सुनवाई भएन। अब अहिले तपाईँले सुन्नु पनि देख्नुहुन्छ, अब अहिले हरेक व्यक्तिको ब्याङ्क खाता हुनुपर्छ, रेमिटेन्स चाहिँ अहिले ब्याङ्क खाताबाट आउनुपर्छ भन्ने कुराहरू पनि चलेको छ। त्यसले गर्दाखेरि अब भोलिका दिनमा अब हामीले यो भन्दै पनि आएका थियौँ, हामीले जो दिदीबहिनीहरूको चाहिँ श्रीमान विदेश जानुभएको छ, उहाँले कमाएको पैसा पनि तपाईँले बचत गर्नुहोस् र तपाईँ पनि यहाँ केही गर्नुहोस्। तपाईँले त्यो श्रीमानले पैसा पठाएको पैसामा को भरमा चाहिँ तपाईँले आफ्नो जीवन बिताउने सोच चाहिँ नबनाउनुहोस्, किनकि जीवन मान्छेको कति वर्षसम्म हुन्छ थाहा हुँदैन। त्यसले गर्दाखेरि तपाईँ यहाँ बसेर केही न केही गर्नुहोस्। जो मान्छे आफ्नो खुट्टामा उभिन्छ, आत्मनिर्भर बन्छ, त्यसको चाहिँ जीवनै सुखी खुसी हुन्छ।
हजुर, यहाँनिर म त यहाँ जोड्न चाहन्छु, यी सबै काम जुन यहाँले भनिरहनु भएको छ नि, यसको लागि चाहिँ विभिन्न खाले प्रोग्रामहरू, कार्यक्रमहरू अथवा यसको स्ट्राटेजी चाहिँ मुक्तिनाथ विकास ब्याङ्कले के गरिरहेको छ? तपाईँहरूले चाहिँ यसमा चाहिँ कुन कुन सेक्टरमा अलिकति फोकस गरेर प्रायोरिटाइज गरेर तपाईँहरूले प्लानिङ गर्नुभएको छ?
हामीले अहिले खास गरी कृषिलाई चाहिँ प्राथमिकता दिएका छौँ। अहिले हाम्रो तपाईँ नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देश भएर पनि तपाईँ आजकै तपाईँ पत्रिकाको एउटा न्युज हेर्नुहुन्छ भने 1.75 खरब चाहिँ अहिले चाहिँ कृषिसँग सम्बन्धित चाहिँ वस्तु आयात भएको अवस्था चाहिँ छ।
आयो त।
त्यो दिन प्रतिदिन चाहिँ बढ्दै गएको अवस्था चाहिँ छ। मैले पहिला पनि भनेको थिएँ, अब हाम्रो खानाको उसलाई चाहिँ परिवर्तन गर्नुपर्छ। जस्तै हिजोका दिनमा हाम्रो नेपाली खाना किन दाल भात भयो भने हिजो हाम्रो खेती उत्पादन हुने जमिन जग्गा जमिन प्रशस्त थियो। हाम्रा हिजो बाबुबाजेहरूले चाहिँ कृषिलाई चाहिँ एकदम महत्त्वको साथ हेर्नुहुन्थ्यो र धान उत्पादन चाहिँ बढी हुन्थ्यो। त्यसले गर्दाखेरि हाम्रो खाना चाहिँ भात, मेन खाना चाहिँ भात बनेको हो। तर अहिले तपाईँ हेर्नुहुन्छ भने धान उत्पादन हुने चाहिँ जग्गा क्षय हुँदै गएको छ। हाम्रा पुर्खाहरू वृद्ध भइकन उहाँहरू चाहिँ परलोक हुनु भइसकेको छ। अहिलेका युवाहरू कृषिसँग मा त्यति आबद्ध हुन चाहनुहुन्न र अहिले खेती जमिन पनि मासिँदै गएको अवस्थामा अब हाम्रो यो खानाको चाहिँ उसलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ, यसमा एउटा राष्ट्रिय पोलिसी पनि बन्नुपर्छ भनेर मैले विभिन्न ठाउँमा चाहिँ भनेको अवस्था पनि छ। त्यसले गर्दाखेरि अहिले हामीले अब के गर्न खोजेका छौँ भने खास गरी ग्रामीण क्षेत्रका महिला दिदीबहिनीहरूलाई तपाईँले यत्तिकै नबस्नु, केही न केही कामहरू गर्नुहोस्। तपाईँले उत्पादन गरेको वस्तुलाई हामी बजारसम्म लानको लागि चाहिँ हामी विभिन्न कामहरू गर्न सक्छौँ र तपाईँहरूलाई तालिमहरू पनि हामीले मलाई लाग्छ अहिलेसम्म सबैभन्दा धेरै नेपालको ब्याङ्किङ हिस्ट्रीमा हेर्ने चाहिँ सबैभन्दा बढी चाहिँ हामीले महिलाहरूलाई व्यवसाय तालिमहरू दिँदै आएका चाहिँ छौँ।
हजुर, म यहाँनिर अर्को यहाँलाई सोध्न चाहन्छु भरतजी, जस्तो अब तपाईँ डेभलपमेन्ट ब्याङ्क एसोसिएसनको प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन, अब देश जुन संहितामा गइसकेको अवस्थामा प्रदेशहरूको जब सबै चुनाव सकिएको एउटा अवस्था जब बन्छ, यो डेभलपमेन्ट ब्याङ्कहरूको चाहिँ क्षेत्र कस्तो हुन्छ, उहाँहरूको कार्यक्षेत्र कस्तो हुन्छ, उहाँले पछि आफ्ना व्यवसाय विस्तार कसरी गर्नुहुन्छ?
अब अहिले खास गरी नेपालमा विकास ब्याङ्कहरू धेरै प्रकारका छन्। 1 जिल्ले, 3 जिल्ले, 10 जिल्ले भन्दै राष्ट्रिय स्तरको विकास ब्याङ्क छन्। राष्ट्रिय स्तरको अवस्था चाहिँ वाणिज्य ब्याङ्क सरह नै हुनसक्छ। अब यसमा चाहिँ किनकि राष्ट्रिय स्तरका विकास ब्याङ्कहरू चाहिँ सबै ठाउँमा चाहिँ वित्तीय सेवा दिइसकेको अवस्था चाहिँ छ। जुन क्षेत्रीय स्तरमा रहेका विकास ब्याङ्कहरू छ त्यसलाई चाहिँ सङ्घीयताका आधारमा अथवा प्रदेशका आधारमा उनीहरूलाई चाहिँ कामहरू चाहिँ नेपाल राष्ट्रले चाहिँ तोक्न सक्छ। र मलाई लाग्छ भोलिका दिनमा अहिले जुन स्थानीय तहहरू बनेका छन् र यदि हामी चाहिँ साँच्चैकै स्थानीय तहका प्रतिनिधिहरूले विकास ब्याङ्कहरूको चाहिँ मर्म भावना बुझ्नुभयो, विकास ब्याङ्कले गर्न सक्ने कामहरूलाई उहाँले आकलन गर्न सक्नुभयो र विकास ब्याङ्क र स्थानीय तहहरू मिलेर काम गर्नु सक्नुभयो भने त्यहाँ थुप्रो चाहिँ रोजगारी सिर्जना हुनसक्छ, उद्यमशीलता विकास हुनसक्छ, त्यहाँको आर्थिक रूपान्तरण हुनसक्छ। त्यसको लागि मलाई लाग्छ नेपाल राष्ट्र ब्याङ्कले पनि पहल गर्ला र यसलाई स्पेसल्ली स्थानीय निकायका चाहिँ प्रतिनिधिहरूले पनि विकास ब्याङ्कहरूसँग चाहिँ सहकार्य गर्नुभयो भने त्यसको चाहिँ ठुलो प्रभाव चाहिँ पर्न सक्छ।
हजुर डेफिनेटली। यहाँनिर म तपाईँलाई अर्को सोध्न चाहिरहेको छु भरतजी, जस्तो केही समय अगाडि करिब एक वर्षको हाराहारी भइसक्यो होला, जुन सरकारले राष्ट्र ब्याङ्क मार्फत वित्तीय क्षेत्र विकास रणनीति भनेर एउटा जुन 5 वर्ष रणनीति लिएर आएको थियो, अब एक वर्ष त चान्चुन जान लागिसक्यो, 4 वर्ष बाँकी छ। त्यसमा डेभलपमेन्ट के भइरहेछ? त्यसमा त्यो वित्तीय क्षेत्रको विकासको लागि त्यो गोल सेटिङ, प्लानिङ, स्ट्राटेजी जुन खाले यहाँले मापदण्ड राखेर बनाउनु भएको छ नीति निर्माण निर्माणकारी संस्थाले, त्यो तपाईँहरूको एरियाजहरूमा जुन स्टेक होल्डरको सबैलाई त्यो अवेरनेस कतिको छ, त्यसमा तपाईँहरूको चाहिँ त्यसमा इन्भल्भमेन्ट, तपाईँहरूको त्यसमा आफ्नो आउटपुट कति गएको छ?
खास गरी नेपालमा जुन वित्तीय क्षेत्र विभिन्न ऐनबाट निर्देशित छन्, ब्याङ्क तथा वित्तीय संस्थालाई एउटा ऐनले निर्देशित गरेको हुन्छ, बिमालाई, पुँजी बजारलाई लगायत सहकारीहरू विभिन्न ऐन नियमले चाहिँ निर्देशित छन्। र त्यसमा जुन वित्तीय क्षेत्र विकास रणनीतिमा त्यो समग्र हेर्दाखेरि के भनिएको छ भने यी सबै क्षेत्रलाई चाहिँ एउटै ऐनले चाहिँ समेट्नुपर्छ। र अब हाम्रो यहाँको वित्तीय क्षेत्र पनि एउटा इन्टरनेसनल प्र्याक्टिसमा जसरी चलेको छ त्यसरी चाहिँ चल्नुपर्छ भन्ने कुराहरू त्यहाँ चाहिँ लेखिएको छ र विभिन्न निकायहरूले चाहिँ त्यहाँ जिम्मेवारी चाहिँ तोकिएको छ। त्यसमा ब्याङ्क तथा वित्तीय संस्था कुरा गर्दाखेरि अब अहिले हामी नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरू ABCD भनेर चाहिँ जुन निर्देशित छौँ र त्यो अबको 5 वर्षपछि नेपालको ब्याङ्किङ क्षेत्र चाहिँ एउटा युनिभर्सल ब्याङ्किङमा उन्मुख हुने अथवा त्यसको लागि चाहिँ आवश्यक चाहिँ पूर्वाधारहरू निर्माण गर्ने भन्ने कुरा त्यहाँ लेखिएको छ। र मलाई लाग्छ अबको 5 वर्षपछि अब यो ऐन पनि संशोधन हुनुपर्छ, हुन्छ, त्यो नभइकन त्यो युनिभर्सल ब्याङ्किङ चाहिँ लागू हुन सक्दैन। त्यो लागू भइसकेपछि नेपालमा जुन अहिले चाहिँ ABCD भन्ने छ अवस्था चाहिँ छ, त्यो नभइकन सबैले चाहिँ ब्याङ्क भन्ने शब्द प्रयोग गर्ने र सबैले नेपाल राष्ट्र ब्याङ्कले त्यति बेला चाहिँ कस्तो पोलिसीहरू चाहिँ निर्धारण गर्छ त्यो भित्र रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ। र त्यो भयो भने ग्राहकहरूलाई चाहिँ एउटा भ्रम हुँदैन। जुन अहिले चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त क वर्ग, ख वर्ग, ग वर्ग भन्ने चाहिँ छ, त्यसले चाहिँ एउटा भ्रम पनि सिर्जना भएको छ। त्यहाँभित्र गइसकेपछि अथवा उनीहरूले गर्ने कामहरू हेर्ने हो भने चाहिँ धेरै कुराहरू मिल्छ, यहाँ साह्रै ठुलो चाहिँ अन्तर चाहिँ छैन। जस्तै ए र बीमा त्यति ठुलो अन्तर चाहिँ देखिँदैन, तथापि ए र बी भनेपछि त यहाँ त के हो भन्ने चाहिँ तल्लो जात र उपल्लो जात भने जस्तो कतिपय ठाउँमा ग्राहकहरूले यो कुरा पनि सोध्ने गर्छन्।
हजुर, डेफिनेटली,
यो एउटा भ्रम पनि चिर्न सक्ने र समग्र एउटा संस्थाले नै सम्पूर्ण, जस्तै तपाईँ अहिले सामान किन्न जाँदा चाहिँ सुपर मार्केट खोज्नुहुन्छ, भोलि त्यो युनिभर्सल ब्याङ्किङ भनेको नै एउटा वित्तीय सुपर मार्केट नै हो र त्यहाँ गइसकेपछि ग्राहकहरूलाई भ्रम पनि हुँदैन, सबै कुराहरू चाहिँ ब्याङ्किङ जुन उनीहरूलाई आवश्यकता भएका चाहिँ वित्तीय आवश्यकताहरू पुरा हुन्छन्। त्यो एउटा राम्रो कुरा पनि हो र यो चाहिँ मलाई लाग्छ छिटोभन्दा छिटो चाहिँ सुरुवात भइदियो भने यसले समग्र वित्तीय क्षेत्रलाई चाहिँ राम्रो प्रभाव पार्छ भन्ने मलाई लाग्छ।
हजुर, अवश्य पनि। भरतजी, यो जुन आजकलको कमर्सियल ब्याङ्कहरूको एउटा चाहिँ हामी पढ्न पाइन्छ, पत्र पत्रिकामा न्युजमा पनि देखिन्छ, उहाँहरू सधैँ प्रत्येकको त्यो क्लोजिङ भइसकेपछि बिजनेस क्लबको मेम्बर 1 अरब चान्चुन नाफा यता जुन छ नि, अब तपाईँ पनि 50 करोडको प्लसको नाफामा त पुगिसक्नुभयो होइन। सो ब्याङ्किङ यो डेभलपमेन्ट ब्याङ्कहरू यो बिजनेस क्लबको मेम्बर बन्न सक्ने अवस्था के छ? र म मुक्तिनाथ विकास ब्याङ्कलाई नै सोध्न चाहन्छु, तपाईँहरूको चाहिँ प्लानिङ के छ? तपाईँहरू बिजनेस क्लबको मेम्बर कहिले बन्नुहुन्छ?
अब अहिले हामी अहिलेको ब्यालेन्स सिटमा हामी सञ्चालन मुनाफा चाहिँ 78 करोड गरेका छौँ भने खुद मुनाफा 50 करोड गरेका छौँ। अब हामी ग्रस प्रोफिटमा चाहिँ हामी अर्को वर्ष नै हामी बिलियनमा चाहिँ पुगि नै हाल्छौँ। नेट प्रोफिटमा चाहिँ हामी सेकेन्ड अब 2 वर्षमा चाहिँ पुग्छौँ। र तपाईँले त्यसको प्रोफिटको आधारहरू जुन पुँजी लगानी अनुसार त्यसको व्यवसायको आधारमा चाहिँ मुक्तिनाथ विकास ब्याङ्क धेरै अगाडि चाहिँ छ। तथापि हामी जुन हिजोका दिनमा वाणिज्य ब्याङ्कहरू जुन लेभलमा अहिले आएका छन् त्योभन्दा छिटो विकास ब्याङ्कहरू चाहिँ पुग्न सक्ने अवस्था चाहिँ छ। त्यसको लागि अब अहिलेको मार्केट कस्तो तरिकाले अगाडि बढ्छ, गत वर्ष अलिकति केही समस्याहरू पनि आए वित्तीय क्षेत्रमा बजारमा, तर अब अहिले यो साउन महिना लागेपछि केही सहज भएको छ। यो नेपालको वित्तीय बजार त्यति सन्तुलित चाहिँ छैन, सानो एउटा कारणले पनि ठुलो असर गर्छ। गत वर्षको ब्याज दर तपाईँले हेरी पनि हाल्नुभएको छ, निक्षेपमा दिने ब्याज दर, कर्जामा लिने ब्याज दरमा जुन असन्तुलन भयो, यो वर्षलाई चाहिँ अब सन्तुलन गर्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीतिमा किन केही कुराहरू चाहिँ प्रावधान राखेको छ भने ब्याङ्क तथा वित्तीय संस्थाले पनि यो बजारलाई चाहिँ सकेसम्म हामीले अलिकति हामी पनि संयमित भएर काम गर्नुपर्ने हुन्छ, हामीले ग्राहकहरूको चाहिँ हितमा चाहिँ काम गर्नुपर्छ भन्ने पनि सोच बन्दै आएको चाहिँ छ।
हजुर, भरतजी, म यहाँनिर फेरि जोड्न चाहन्छु, यो जुन पुँजी वृद्धिका कुराहरू छन् तपाईँलाई पनि कम्पलसरी नै छ त्यो चिजहरू होइन। अब के छ तपाईँहरूको प्लानिङ, के छ तपाईँहरूको त्यो कुनै ब्याङ्कसँग मर्जरको अथवा कुनै प्लानिङ अथवा आफै डिभिडेन्ड आफै पुँजी वृद्धि गर्दै हुनुहुन्छ? मुक्तिनाथ विकास ब्याङ्कको चाहिँ पुँजी वृद्धिको जुन कम्पलसरी छ त्यो टाइम फ्रेममा पुर्याउनलाई तपाईँहरूको प्लानिङ के छ?
हामी नेपाल राष्ट्र ब्याङ्कले पुँजी वृद्धि जुन योजना सार्वजनिक गर्यो त्यति बेला नै हामी कसैसँग मर्ज नगरिकन हामी आफ्नै राइट र बोनसबाट चाहिँ पुँजी वृद्धि गर्न सक्छौँ र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तोकेको पुँजी तोकेको समयमा पुर्याउन सक्छौँ भनेर चाहिँ हामीले स्पष्ट कार्ययोजना पेस गरेका थियौँ नेपाल राष्ट्र ब्याङ्कमा। त्यही कार्ययोजना अनुसार नै हामीले काम गरिरहेको अवस्था चाहिँ छ। अब मलाई लाग्छ असोज मसान्तसम्म हामीले तोकेको पुँजी पुर्याउँछौँ। र म तपाईँलाई अर्को के कुरा जानकारी गराउँछु भने राष्ट्रिय स्तरको विकास ब्याङ्कमा 2 अरब 50 करोड आफ्नै पहलमा कसैसँग मर्जर एक्विजिसन नगरिकन पुँजी पुर्याउनेमा मुक्तिनाथ विकास ब्याङ्क मात्रै रहेको छ।
ओके, यसको लागि यहाँ धेरै धेरै बधाई छ भरतजी। म फेरि यसकै सोध्न चाहन्छु, जस्तो तपाईँहरू अहिले न्युजहरूमा पढ्न पाइन्छ तपाईँहरू फरक ढङ्गको राष्ट्रिय यो स्तरको डेभलपमेन्ट ब्याङ्क भनेर आफ्नो ब्रान्डिङ गर्नुभएको छ, तपाईँहरू ब्रान्डिङमा आजकल देखिन्छ त्यो होइन, फरक ढङ्गको चाहिँ के हो यो, कोसँग फरक ढङ्ग? तपाईँ कमर्सियल ब्याङ्कहरूसँगको फरक ढङ्ग हो कि कतिपय अरू राष्ट्रिय स्तरको आफ्नो डेभलपमेन्ट ब्याङ्कको एरियाजमा हो कि, अथवा यो सबैभन्दा फरक किसिमको चाहिँ वित्तीय पहुँच, वित्तीय साक्षरता सहितको फुल फ्लेज ब्याङ्किङ दिने भन्ने तपाईँहरूको प्लानिङ हो?
मैले अगाडि नै भने जुन मुक्तिनाथ विकास ब्याङ्कले नेपाली समाज सम्बन्धी वित्तीय सेवा दिएको छ त्यो नै एउटा फरक हो। जस्तै हामी कुनै एउटा जिल्लामा गयौँ भने हामी त्यो जिल्लाको समग्र एउटा उ गर्छौँ, स्ट्राटेजी स्टडी गर्छौँ त्यसको त्यो क्षेत्रको, र त्यहाँ हामीले सम्पूर्ण जहाँ अन्य ब्याङ्क र वित्तीय संस्थाहरू पुगेका हुँदैन त्यो ठाउँमा हामीले शाखा खोल्छौँ र सबै व्यक्तिहरूलाई वित्तीय सेवा दिनुपर्छ भन्ने मान्यता हाम्रो चाहिँ रहेको छ। त्यो अनुसार हामीले ती सुविधाहरू दिएका छौँ। नेपालको सबैभन्दा ठुलो समस्या भनेको दूर दराजमा वित्तीय सेवा पुर्याउने सबैभन्दा ठुलो समस्या र अहिले चाहिँ नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारले चाहेको खोजेको पनि यो। र अर्को कुरो सानोभन्दा सानो वर्गलाई चाहिँ सजिलै बिना दिँदा पनि कर्जाहरू प्रवाह गर्नु, यी दुईवटा कुरा एकदमै महत्त्वपूर्ण कुरा हुन्। यी दुईवटा कुराहरूको लाई सम्बोधन गर्नको लागि चाहिँ मुक्तिनाथ विकास ब्याङ्कले एउटा स्पष्ट कार्ययोजना बनाएको छ, एउटा सिस्टम बनाएको छ, त्यो अनुसार हामीले काम गरेका छौँ। र जुन मैले अघि पनि भने गाउँदेखि सहरसम्म, गरिबदेखि धनीसम्म सबैलाई वित्तीय सेवा दिने र नेपालको समग्र तपाईँले हेर्नुहुन्छ भने 80% जन व्यक्तिहरू चाहिँ ग्रामीण क्षेत्रमा बसोबास गर्छन् भन्ने तथ्याङ्कले देखाएको हुन्छ। मुक्तिनाथ विकास ब्याङ्कको तपाईँ शाखा अहिले पनि हेर्नुहुन्छ भने कुल शाखामध्ये 50%भन्दा बढी चाहिँ ग्रामीण क्षेत्रमा रहेका छन्। त्यसमा 20%भन्दा बढी चाहिँ शाखाहरू कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू नभएको ठाउँमा रहेका छन्। हामी 1 करोड पनि कर्जा दिन्छौँ, हामी करोडौँ पनि कर्जा दिन्छौँ। हामी बचत कर्जा लगायत चाहिँ विभिन्न वित्तीय साक्षरताका कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ।
हजुर,
त्यो जुन अन्य ब्याङ्क र वित्तीय संस्थाहरूको तुलनामा मुक्तिनाथ विकास ब्याङ्कले गीत सङ्गीत नाटकद्वारा विभिन्न ठाउँमा ग्रामीण क्षेत्रहरूमा मान्छेलाई बचत गर्नुपर्छ, कर्जा लिनुपर्छ, कर्जाले मान्छेको जीवनमा चाहिँ के के कुराहरूको परिवर्तन ल्याउन सक्छ, त्यससँग हामीले बिमाको कुराहरू पनि जोडेका हुन्छौँ। र समग्र हामीले मानिसहरूलाई चाहिँ अहिलेको अवस्थामा के छ भन्नुहुन्छ भने यो वित्तीय साक्षरता भनेको ग्रामीण क्षेत्रका मानिसहरूलाई मात्रै होइन कि यो सरकारदेखि लिएर सबै मान्छेलाई चाहिँ आवश्यकता रहेको छ।
डेफिनेटली।
हामीले यी सबैलाई चाहिँ समेट्ने गरी हामीले फुल फेजको एउटा ब्याङ्किङ सेवा दिनुपर्छ। तर त्यो दिनलाई चाहिँ अहिले अन्य संस्थाले चाहिँ नगरेका कामहरू के हुन सक्छन् ती कामहरूलाई चाहिँ हामीले पहिचान गरेर हामीले काम गरेर अगाडि बढेका छौँ। र अहिलेको तपाईँ फरक भनेको के हो भने तपाईँले दिने सेवा हो, अरूले दिन नसकेको सेवा हो।
हजुर, अब आज कार्यक्रम निर्धारित समय सक्यो भरतजी। अब यहाँको जुन यहाँले भन्नुभयो जस्तो विदेशबाट पठाएको पैसा हातमा होइन, ब्याङ्कको सबैको खातामा भन्नुभयो, यो नारालाई पनि यहाँले अलि नेपालभरि सबै ग्राहकहरू सबै सरोकारवालामा पुर्याउनु जरुरी छ। हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि जुन एबिसी न्युजले जुन मेरा कुराहरू राख्ने जुन एउटा अवसर प्रदान गर्यो, यसको लागि म तपाईँलाई सम्पूर्ण टिमलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you very much.
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।